सो मैले पछाडि बुद्धको स्ट्याचु देखेँ, अनि मलाई के गाइडेन्स आयो भन्दा, सी, हामीले लाइफमा के रुल फलो गरेर हुन्छौँ भन्दा, हाम्रो सोसाइटीमा एउटा पर्टिकुलर एउटा प्याटर्न छ नि त। हामीलाई हाम्रो प्यारेन्ट्सले यो लाइफमा ल्याइदिनु भयो, हामीलाई नयाँ जीवन दिनुभयो, सो हामीले हाम्रो प्यारेन्ट्सले भनेको जे पनि मान्नुपर्छ। हाम्रो एउटा सर्टेन ड्रिम छ भने, होइन, मम्मी ड्याडीको एउटा सर्टेन ड्रिम छ, उहाँहरूको ड्रिम हामीले पुरा गरिदिनुपर्छ भनेर हामीले त्यो रेस्पोन्सिबिलिटी पनि क्यारी गरेर हुन्छौँ नि त। तर इफ उहाँहरूको ड्रिम र हाम्रो आफ्नो ड्रिम एउटै छ भने it's perfectly okay. तर हाम्रो हार्टको कलिङ डिफ्रेन्ट छ, हामीलाई लाइफबाट केही अरू नै चाहिएको छ भने, अब त्यो डिजायर हामीले एक्सप्रेस गर्नुपर्दा हाम्रो माइन्डमा कति धेरै थट्सहरू आउँछ नि त। ला, यो भने भने मैले हाम्रो प्यारेन्ट्सहरूको डिसरेस्पेक्ट पो गरिरहेको छु कि खालको थट आउँछ नि त फर्स्टमा। सो बुद्धको पनि आफ्नो कस्तो मजाको स्टोरी छ नि त। उहाँको पनि, उहाँले पनि त आफ्नो किङडम छोडेर आफ्नो एउटा स्पिरिचुअल पाथतिर लाग्नुभयो नि त। उहाँलाई पनि त अप्सन थियो, उहाँको अब फादरले किङ बन्नको लागि उहाँलाई फोर्स गर्नुभएको थियो होला, तर के गर्नुभयो उहाँले? यस, मसँग यो अप्सन छ, तर मेरो हार्टको डिजायर, मेरो सोलको डिजायर डिफ्रेन्ट छ, म यो लाइफमा आउनुको रिजन डिफ्रेन्ट छ भनेर उहाँले आफ्नो हायर कलिङ, उहाँले हाम्रो हायर पाथ चुज गर्नुभयो अनि स्पिरिचुअल जर्नीमा लाग्नुभयो नि त। अब त्यो बेला बुद्धले कस्तो आफ्नो फादरको डिसरेस्पेक्ट गरेको भनेर त भन्नु मिलेन नि त। उहाँले आफ्नो सोललाई रेस्पेक्ट गरेर त्यो पाथ चुज गर्नुभयो। मेरो सोलको लागि कुन पाथ एलाइन छ भने त्यो पाथ चुज गर्नुभयो नि त। त्यो बेला राजा हुनुभएको भए सायद अहिले हामीलाई के पनि थाहा हुन्थेन होला, तर उहाँले आफ्नो पाथ फलो गर्नुभयो। उहाँको अब इन्टायर फ्यामिली अगेन्स्टमा भए पनि आफ्नो सोलको कलिङ फलो गर्नुभयो र उहाँको त्यो बेलाको विजडम हामीले अहिलेसम्म फलो गर्न पाइरहेको छौँ नि त। सो त्यसै गरी अब हामीलाई अझै पनि डर लाग्छ हाम्रो प्यारेन्ट्सहरूको अगेन्स्टमा जान। हामी कस्तो एउटा हुन्छ नि बर्डन जसरी क्यारी गरेर हुन्छौँ कि उहाँहरूको ड्रिम हामीले पुरा गरिदिनुपर्छ वाला वेमा। अनि हामी भोइस आउट गर्नै डर लाग्छ हामीलाई, यस्तो हो मेरो ड्रिम, मलाई यस्तो गर्नु छ। झन् अब सोसाइटीको वेमा अब हुन्छ नि पैसा आउने खालको, सक्सेसफुल देखिने खालको क्यारियर छ भने त it's perfectly fine. तर एउटा डिफ्रेन्ट जर्नी चुज गरेँ मैले, झन् हुन्छ नि कसैले फलो नै नगरेको डिफ्रेन्ट पाथ चुज गरिरहेको छ भने त झन् प्यारेन्ट्सहरूले मान्नै हुन्न नि त। त्यो that way you are not disrespecting your parents, you are only respecting your own soul's journey. अहिले रिसाउनु होला, तर पछि उहाँहरूले बुझ्नुहुन्छ कि ओके, उसको लागि त यही पाथ नै डेस्टिन्ड रहेछ नि त भनेर। सो या, जसको एउटा कलिङ हायर छ, उनीहरू झन् त्यस्तै फ्यामिलीमा बर्थ लिइरहेको हुन्छ कि। लाइक फर इक्जाम्पल के हुन्छ, लाइक हाम्रो प्यारेन्ट्सहरूको पहिलाको सोच्ने कस्तो हुन्छ, इन्टरकास्ट म्यारेज गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, कति धेरै लिमिटेसन छ नि। अनि त्यस्तै लिमिटेड बिलिफ सिस्टम भएको प्यारेन्ट्सहरूको घरमा कस्तो खालको चाइल्ड बर्थ गरिरहेको हुन्छ, एउटा रिबेलियस खालको, जसले चेन्ज ल्याउन आएको छ कि प्यारेन्ट्सहरूलाई डिसरेस्पेक्ट गर्न आएको होइन। सी, त्यही प्यारेन्ट्सहरूलाई हाम्रो वे अफ थिङ्किङ, हाम्रो वे अफ लिभिङ अब नेक्स्ट जेनेरेसनमा चेन्ज हुँदैछ। हामी झन् एक्सप्यान्डेड वेबाट हामीलाई बाँच्नु छ। पहिलाको लिमिटेड वे अफ थिङ्किङले हामीलाई ओपनली बाँच्न दिइरहेको छैन भनेर, लाइक एउटा फ्यामिलीमा एउटा इन्टरकास्ट म्यारेज एलाउड छैन अरे। अब त्यही फ्यामिलीमा अब छोरा ठुलो भएपछि झन् इन्टरकास्ट म्यारेज गरिदिरहेको हुन्छ। किन? किनकि अब चेन्ज ल्याउनु छ नि त, पहिलाको बिलिफ सिस्टम ब्रेक गर्दिनँ कि। That way sole लेभलमा हामीले सर्फेस लेभलमा हेर्दाखेरि त कस्तो त्यो छोराले आफ्नो प्यारेन्ट्सले भनेको नमानेको जसरी हेरिदिन्छौँ नि त। तर झन् सोल लेभलमा we are teaching our parents the new way of living. यसरी पनि लाइफ स्पेन्ड गर्न सकिन्छ। We all are human. यो कास्ट यो कास्ट भन्ने नै हुँदैन। भगवान्ले हामीलाई सबै एउटै तरिकाले बनाएको हुन्छ कि तिमीलाई म लोवर कास्ट बनाउँछु, तिमीलाई म हायर कास्ट बनाउँछु, त्यस्तो केही पनि हुँदैन नि त। त्यो त हामी यो अर्थमा आएपछि हामीले बनाएको रुल हो कि। तर अब हामी के गरिरहेको छौँ, हामी एउटा न्यू अर्थमा इन्टर गरिरहेको छौँ जहाँ we are allowed to love everyone. एउटा लभवाला फ्रिक्वेन्सीमा हामी राइज भइरहेको छौँ त। हामीलाई एउटा के पहिलाको वे अफ थिङ्किङले के गरिरहेको छ, एउटा सेपरेसन कन्सियसनेसमा लगिदिइरहेको छ नि त। यो सानो यो ठुलो भनेपछि के हुन्छ, हामी युनाइट हुनै सक्दैनौँ नि त। ए, यो त तल्लो कास्ट हो, यसलाई हेप्नुपर्छ, यो त हायर कास्ट हो, यसलाई त रेस्पेक्ट गर्नुपर्छ।
त्यो त ओल्ड वे अफ थिङ्किङ हो। त्यसले त के गरिरहेछ? हामीलाई डिभाइड गरिदिइरहेछ नि त, सेपरेसन कन्सियसनेसमा लगिदिइरहेछ। अब हामी कहाँ गइरहेछौँ? युनिटी कन्सियसनेसमा। युनिटी कन्सियसनेसमा कस्तो हुन्छ? We all are one, we all are one, we all are human, we all are here to respect one another, we all are here to love each other. Love is a new frequency of earth. So yes, हामी नयाँ जेनेरेसनले हाम्रो प्यारेन्ट्सहरूलाई झन् नयाँ कुरा सिकाउन आएको हो कि, तर सोसाइटीले के सिकाइदिइरहेछ? होइन, हाम्रो प्यारेन्ट्सहरूलाई धेरै कुरा थाहा छ, उहाँहरूले भन्नुभएको हामीले मान्नुपर्छ। यस, मान्नुपर्ने कुराहरू हामीले मानिरहेको पनि हुन्छौँ, तर कति कुरा हामीलाई ठिक लागिरहेको हुन्न नि, यो त रङ हो जस्तो लागिरहेछ भने रिसाएर एङ्गरवाला वेमा होइन कि अब यो चेन्ज ल्याउनुपर्छ भनेर हामीले बिस्तारै कम्युनिकेट गर्न सक्छौँ नि त। मलाई हजुरहरूले भनेको ड्रिम फलो गर्नु छैन, मलाई एउटा डिफ्रेन्ट पाथ चुज गर्नु छ, त्यो वेमा म झन् पुरै एक्सप्यान्डेड फिल गर्छु, म एलाइभ फिल गर्छु, म ह्याप्पी फिल गर्छु भनेर कन्भर्सेसन गरेर पनि त हामी अब नयाँ रियालिटी क्रिएट गर्न सक्छौँ नि त आफ्नो लागि। पहिला जस्तो होइन, म मेरो प्यारेन्ट्सलाई खुसी बनाउँछु, प्यारेन्ट्सहरूले भनेको मान्छु भनेर त्यो बर्डन क्यारी गरेर म खुसी नै छैन लाइफमा भनेर त्यस्तो अनह्याप्पी लाइफ पनि हामीले स्पेन्ड गर्नु पर्दैन कि। So give yourself permission to be happy. It's perfectly okay to choose your own path, to walk your own path. त्यो भन्दैमा you are not disrespecting your family, you are not disrespecting your parents. You are actually झन् breaking the pattern of your family. जुन हाम्रो प्यारेन्ट्सहरूको वे अफ थिङ्किङ थियो, पुरानो वे अफ थिङ्किङ, जसले गर्दा उहाँहरूलाई पनि बाउन्ड भएर बाँचिराख्नु भएको थियो, त्यसबाट त हामीले झन् फ्री गराउँदै लगिरहेका छौँ नि त। सुरुमा यस स्टेप लिन गाह्रो हुन्छ, आफ्नो भोइस रेज गर्न गाह्रो हुन्छ, उहाँहरूको लिमिटेड वे अफ थिङ्किङमा चेन्ज ल्याउन गाह्रो हुन्छ, तर गाह्रो हुन्छ भनेर अब हामीले नै स्टेप लिँदैनौँ, हामीले नै त्यो ओल्ड बिलिफ सिस्टम क्यारी गर्दै गऱ्यौँ। अब के हुन्छ? हामीले त्यही वे अफ थिङ्किङ नेक्स्ट जेनेरेसनलाई पास अन गर्छौँ नि त। So if you want your next generations to live happily, freely, openly भने हामी नै हो त्यो चेन्ज ल्याउन आएको। So yes, it's perfectly okay. It's perfectly okay त्यो लभिङवाला कन्भर्सेसनमा आफ्नो प्यारेन्ट्सहरूको अगाडि मलाई यो गर्नु छ लाइफमा, यो गर्नु छ भनेर ओपनली कन्भर्सेसन गरेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा आएर आफ्नो वेबाट लाइफ स्पेन्ड गर्नु पनि we are allowed